Hello everyone, welcome back to my channel. It's Nikriti. Yay! तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि स्वागत छ। अनि आज चाहिँ मम्मी र म चाहिँ बजारसम्म लाग्दैछौँ। बजारसम्मको यात्रा छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ हामी घरदेखि निकै नै हिँडिसकेको छौँ। अनि स्कुल माथि हो यो चाहिँ, जङ्गल मूल बाटो हो यो। अनि हामी चाहिँ सुई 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 जाँदैछौँ। बजार चाहिँ किन गएको भन्दा खास कारण चाहिँ हाम्रो मम्मीको चाहिँ एकमात्र भदाइनी हुनुहुन्छ, उहाँको बिहे छ 6 गते। अनि उहाँलाई के गिफ्ट दिने त्यस्तोहरू सपिङहरू गर्नु गएको। अनि मम्मी चाहिँ 4 नभए 5 गते जानुहुन्छ मावला। अनि त्यही सपिङ गर्दै गर्दै गएको साथीहरू हेर्नुहोस् है त। अनि हामी चाहिँ यहाँनिर के अरे दादाहरूकोमा आइ पनि पुग्यौँ। आइपुगेर खाना पनि खायौँ अनि बस्यौँ। अनि अब चाहिँ हामी बजारतिर लाग्नु आँटेको साथीहरू, मम्मी म अनि त्यसपछि भाउजू।
र उमै दिएन दिएन क्या। अनि भित्र खोलेर हेर्दाखेरि पो मे 2025 अरे। अनि गइसक्यो त मे त।
अनि यहाँ नटारी त कहाँ बनिँदै बनिँदैन, गाग्री बनाउनु काम
हेर्नु त यहाँ त यो त उग्रिगएको जस्तो देख्ने।
कहाँनिर हो?
यो उग्रिगएको जस्तो।
उग्लेको होइन, यो काले यसरी छुटु मात्रै हो, होइन त्यस्तो छैन, यस्तै हो।
पोहोर हामीले घर लगेको त दामी थियो त। अर्को कस्तो छ त?
हेलो, यस्तो चाहिँ के हो? यस्तो चाहिँ
पानी तताउने हो
कति गरम त नि,
हो।
कस्तो गरम छ। नबिनाले चाहिँ उतो मन पर्यो अरे। यो
नन स्टिकवाला, नन स्टिक छ यिनीहरू सबै।
यो
यो 950 पर्यो ल,
900 500 4।
हामीले चाहिँ यो किनेको छौँ
बतराको त्यो बन्डिल
ढाकाको बोर्को।
हेर्नु कति त्यो बन्डिल त्यो मुनि रहेको लगेको त्यो म मुनि गएर हेर्छु है त।
अब चाहिँ हामी बजारदेखि पनि फर्किसकेको छौँ। तल गाडीदेखि झऱ्यौँ। अनि त्यसपछि आज चाहिँ घरसम्मै टेम्पूमा चाहिँ नगएको, किनभने धेरै पैसा लिन्छ क्या साथीहरू टेम्पूले चाहिँ। अनि फेरि सामान पनि त्यस्तो धेर थिएन, सामान धेर हुँदा मात्रै हो हामी माथिसम्म घरसम्मै जाने भनेको चाहिँ। अनि सिगाने चाहिँ सामान पनि धेर थिएन। अनि सामान धेर नभइसकेपछि हिँड्दै जाउँ भन्ने सल्लाह गरेर अनि मम्मी र म चाहिँ अहिले चाहिँ हिँड्दै जाँदैछौँ। अहिले चाहिँ 4 बजिसकेको छ साथीहरू, उकालो छ सास बढेर। अनि मम्मी चाहिँ अगाडि गाग्री बोकेर हिँड्नु हुँदैछ। मम्मी चाहिँ गाग्री टैक्क टैक्क टैक्क। म चाहिँ यो दुईवटा झोला छ, अनि एउटा यस्तो बोक्ने झोला। लास्टै काँध दुखाउँदो रहेछ, तर सास चाहिँ बढेर हैरान। कहिले पुग्नु, आधी बाटो पनि पुगेको छुइनँ। हामी चाहिँ अहिले चाहिँ माथि डाँडामा आइसकेको छौँ। उकालो चढ्दा चढ्दा आमा छोरीको हालत चाहिँ यस्तो भइसकेको छ।
गलेर मरिसक्यो, गलेर यहाँनिर मान्छे।
अनि उता चाहिँ हामीले गाग्री किनेको हो। अनि गाग्री, अनि त्यसपछि गाग्री, त्यसपछि बेहुलीलाई ढाकाको बर्को, बेहुलालाई पनि ढाकाकै के मकरल भन्छ होइन मम्मी, त्यति त्यति किन्यौँ।
तर आजकल तामा लास्टै महँगो रहेछ साथीहरू, कति महँगो भन्यो त्यो गाग्रीलाई त। अनि त्यसपछि आयौँ,
नाम पनि लेखिदिउँ भन्दैछ, पर्दैन फुनी नि फुपाजु लेखिदिनु भन्नु।
नाम पनि निनी फुपाजु भनेर त्यो पसलकै अङ्कलले लेखिदिनु भएको होला। म र भाउजू त उता एटिएम गइगएको थियौँ, आउँदा त लेखी पो राख्नु भएको रहेछ क्या निनी फुपाजु। म त हाँस उठेर, त्यो पनि के भनेर मार्करले। अनि त्यसपछि हामी चाहिँ यहाँ आइसकेको छौँ। अहिले चाहिँ 4 बजेर पनि 40 मिनट गइसकेको छ।
रात पऱ्यो अब।
अनि घाम पनि डुब्दैछ साथीहरू, जाडो पनि हुँदैछ। हामी चाहिँ यहाँ माथि डाँडामा आइपुग्यौँ अनि बसिरहेछौँ। अनि अब चाहिँ हामी जान्छौँ घर। घर गएर खानाहरू पकाउनु पर्यो। कुखुराहरू च्याउ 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 कराएको कराएकै गर्छ, किनभने हाम्रो घरमा कुखुराहरू धेरै छ साथीहरू, किन्नु आउनुहोस्। भन्दा पनि अब हाम्रो चाहिँ मङ्सिरे भन्छ, राईहरूको पूजा गर्नुपर्ने हुन्छ, मङ्सिरे माङ भन्छ। यसमा चाहिँ 5वटा कुखुरा चाहिन्छ, 3टा त भाले नै भाले होला सायद। अनि त्यही भएर कुखुरा पाल्नुपर्ने अवस्था पनि हो, चाहिन्छ नि त हामीलाई चाहिँ। अनि त्यही भएर अनि त्यसपछि बजारको चाहिँ त्यस्तो खिच्नै पाइनँ, किनभने यता पनि झोला यता पनि झोला, आमामा यताको हेर यताको काँधमै झोला, हातमा पनि झोला, अनि भिडियो कताबाट गर्नु, त्यही भएर पनि भिडियो गरिनँ। अलिअलि यसो 1-2 सेकेन्डकोहरू खिचेको छु, त्योहरू म हालिदिन्छु। अनि त्यसपछि म कति धेरै भिडियोमा अनि त्यसपछि अनि त्यसपछि भन्छु, छ्या थेगै बसिसक्यो। अनि यस्तो उकालो चढेको साथीहरू हामी चाहिँ, आमामामामा म त झन्डै मरेँ नि, रातो न रातो छु, तर त्यस्तो साह्रो देखिएको छैन। त्यस्तै हो साथीहरू। अनि त्यसपछि अनि त्यसपछि अनि त्यसपछि अनि त्यसपछि हाँस्दिँदो हुँदैछ मम्मी पनि। अनि त्यसपछि ल अनि त्यसपछि त होइन, अनि त्यसपछि त आइहाल्छ मुखमा, के भएको हौ। अनि मैले चाहिँ अनलाइनमा कस्तो राम्रो एउटा चप्पल क्या देखेको थिएँ, अनि त्यसपछि अनलाइनमै सोधेको थिएँ मैले चाहिँ। अनि प्राइस त देखाएकै जति थियो त्यति नै, तर डेलिभरी चार्ज चाहिँ एकदमै महँगो थियो कि 245 अरे भोजपुरमा ल्याएको त। अनि म त तर्सी गएँ। अनि त्यसपछि आज बजारमै गएर त्यो एउटा पसल छ क्या हाम्रो यहाँ भोजपुर बजारमा चाहिँ, कस्तो कस्तो कति धेरै चलेको चलेको सामानहरू पनि त्यहाँनिर चाहिँ आइरहेको हुन्छ क्या। अनि
नकिनौँ भन्दा पनि किनौँ किनौँ पार्छ त्यसले फेरि मलाई फुपू भनिहाल्छ पहिल्यैदेखि।
नकिनौँ भन्दा पनि किनौँ किनौँ बनाउने खालको अङ्कल हुनुहुन्छ। त्यो अब व्यापारी भएपछि बोलीहरू एकदमै मिठास, बोलीमा मिठास हुनुपर्छ अरे नि त, त्यही भएर। अनि त्यहाँनिर गएको, अनि यस्तो हेर्दाखेरि चाहिँ देखिनँ क्या, अनि यस्तो चप्पल हो भनेर अङ्कललाई देखाएको, अनि ठ्याक्कै निकालिदिनु भयो। सेम टु सेम क्या साथीहरू, सेम टु सेम, केही नै फरक छैन, कलर पनि फरक छैन, त्यो design style सब सेम टु सेम भेटाएँ। म त आमामा यस्तो खुसी भइनँ नि। अनि प्राइस पनि त्यसैमा दिनुभयो क्या, त्यो अनलाइनमा जति देखाएको थियो त्यति नै। अब त्यो अनलाइनमा त जति देखाएको थियो त्यसमा डेलिभरी चार्ज जोड्दा त कहाँ पुग्छ नि त, तर अङ्कलले चाहिँ जति अनलाइनमा देखाएको थियो, मैले त अनलाइनमा त यति देखाएको थियो भनेको, लु त्यतिमै लैजाऊ भन्नुभयो। अनि त्यो पनि किनेँ, चप्पल पनि किनेँ। अनि त्यसपछि आज चाहिँ मम्मीले मलाई जुत्ता पनि किनिदिनु भएको छ। मम्मीले चाहिँ जुत्ता पनि किनिदिनु भएको छ मलाई। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामीलाई कति 10 मिनट लाग्छ मम्मी?
10 मिनट होइन 25 मिनट
25 मिनट पो लाग्छ भन्नुहुन्छ त हौ मम्मी त। अब तपाईँहरूलाई चट्ट यहाँको यस्तो यस्तो नजारा पनि देखाइदिन्छु ल म। यो सनसेट कस्तो दामी देखिरहेछ हेर्नुहोस् त। तर बादलले छोपिहाल्यो है घामलाई चाहिँ।
जानु त जल्दी।
रात पऱ्यो साथीहरू हाम्रोतिर चाहिँ, भन्दा नि सबैकोतिर रात पऱ्यो नि। कस्तो जुम ब्लर भए जस्तो हुन्छ। भोजपुर बजार चुपारी है, देखिएकै छैन। ल त साथीहरू हामी चाहिँ अब घर लाग्छौँ। मम्मी उफ हिँडिसक्नु भयो। अब यो हौ यो स्वरलाई नि के भयो हौ, यो डाँडा जुन यो खनेको जस्तो छ नि त्यहाँदेखि चाहिँ हामी तेर्सो लाग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ पुगिहाल्यो है त साथीहरू। मेरो चाहिँ यहाँ छ सामान, मैले बोक्नुपर्ने चाहिँ साइड ब्यागहरू पनि झोलामा हालेर बोक्नु परिरहेछ। ल लाग्यौँ।
यस्तो झमक्कै रात परिसक्यो। वाउ, कस्तो राम्रो सुनिरहेछ चरा कराएको, तर भिडियोमा चाहिँ सुनियो कि सुनिएन है। मम्मीको फोनमा चाहिँ फेरि ब्याट्री पनि सकिसक्यो, के गर्नु र। अनि अनि त्यसपछि चाहिँ म कति चाहिँ भन्छु हौ, छ्या, यो एउटा शब्द बोल्ने बानी भएपछि त्यही बसेको बसै गर्दछ क्या, भनेको भनेकै त्यही भनेको भनेकै भइँदो रहेछ।